परमेश्वरले हामीलाई कसरी छान्नुभयो, चुन्नुभयो र हाम्रो रक्षाको निम्ति विशेष गरेर महिलाहरूलाई परमेश्वरले कति आशिष दिनुहुन्छ, उहाँको पक्षमा हुनुहुन्छ भन्ने कुराहरू वक्ताले सिकाउँदै हुनुहुन्थ्यो। धेरैजना आशिषित पनि हुनुभयो जो जति यहाँ आउनुभएको थियो, र शनिबारमा पनि उहाँले सिकाउनु भएको थियो। आमेन। आज हामीले एउटा जानिरहेको कुरा र सबैलाई नै उत्सुकता भएको विषय म तपाईँहरूसँग बाँड्नेछु। तपाईँहरूलाई पनि अचम्म लाग्ने सक्छ यो विषय सुन्दाखेरि। रोमीको पुस्तक 3 अध्यायको 21 पददेखि 26 पदसम्म अलिकति तपाईँहरूलाई विश्वासद्वारा धार्मिकता भनेर यहाँ भनिएको छ, त्यसबाट म उठान गर्नेछु आजको विषयलाई। तर अब त विश्वास व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। हामीले व्यवस्थाका कुराहरू गएको हप्तामा खुब सुन्यौँ हाम्रो पाहुनाबाट। अब तर हामीलाई चाहिँ व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ अरे। त्यसैको गवाही व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। अब व्यवस्था बिना, व्यवस्था पालन बिना नै हामीलाई अनुग्रह आउँछ भनेर तिनै अगमवक्ताहरूले र व्यवस्था स्वयंले पनि बताएको छ। येशू ख्रिस्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ। आमेन भन्नुहोस्। के भने यहाँ? येशू ख्रिस्टमा विश्वास गर्नेहरूमाथि, जसले उहाँ के विश्वास गर्ने, जसले उहाँलाई आफ्नो प्रभु र आफ्नो मुक्तिदाता भनेर स्वीकार गरेका छन् र हृदयमा विश्वास गरेका छन्, उनीहरूको लागि, उनीहरूमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ। किनभने केही भेद छैन, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। होइन त? चुकेका छैनन् त? छ। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। अनि हाम्रो कर्म, धर्म कर्मले, हाम्रो कोसिसले होइन, तर परमेश्वरबाट भएको अथवा ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो। हाम्रो प्रायश्चितको बलिदान स्वरूप येशू ख्रीष्टलाई बलिदान दिनुभयो, उहाँले प्रस्तुत गर्नुभयो, अघि सार्नुभयो, क्रुसमा मर्न भन्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्छ। अब धर्म कर्मद्वारा होइन, त्यो प्रायश्चित येशू ख्रीष्टले शरीरमै हाम्रो निम्ति, तपाईँ र मेरो निम्ति र सारा संसारका मानिसको निम्ति प्रकट गर्नुभएको छ, उहाँ गरिसक्नु भएको छ। तर हामीले चाहिँ यसलाई विश्वासद्वारा, आफ्नो मुखद्वारा, आफ्नो हृदयद्वारा विश्वास गर्नुपर्छ। आमेन। मनपर्छ तपाईँहरूलाई? आमेन। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा ख्रीष्टको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्ने रहेछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो। आमेन। परमेश्वर, God is, He is righteous. उहाँ धर्मी हुनुहुन्छ भन्ने कुरा यहाँ प्रकट गर्नुभयो। ख्रीष्टलाई आफ्नो धार्मिकता प्रकट गर्नलाई ख्रीष्टमा बलिदान, क्रुसमा बलिदान हुनलाई उहाँले प्रस्तुत गर्नुभयो, अघि सार्नुभयो, लगाउनु भयो र उहाँलाई बाध्य पार्नुभयो ख्रीष्टलाई। ख्रीष्ट बाध्य हुनुभयो। ख्रीष्टलाई मन थिएन त्यो क्रुसमा मरेर रगत त्यो अपमान सहेर, भालाका घोचाइ खाएर, कोर्राका चोट खाएर, काँडाका मुकुट लाएर मर्न इच्छा थिएन ख्रिस्टलाई। र भन्नुभयो, पिता हुन सक्छ भने यो मलाई हटाइदिनुहोस् न भन्दा प्रभु बोल्नु भएन परमेश्वरले, तर तपाईँकै इच्छा बमोजिम होस् भनेको हो। अनि ख्रिस्ट उहाँले सुन्नु भएन, ख्रिस्टको बिन्तीलाई पिताले सुन्नु भएन, फलस्वरूप उहाँ मर्नु पर्यो, क्रुसमा मर्नु पर्यो। किन भने परमेश्वरको इच्छा नै आफ्नो धार्मिकता प्रकट गर्नु नै उहाँ क्रुसमा अर्पण गर्नु पर्थ्यो। आमेन। त्यसै कारणले त तिमी मर्नै पर्छ। तर उहाँलाई मरेको मरे त हुनु भएन नि। उहाँले आफ्नो सामर्थ्य परमेश्वर उहाँ हुनुहुन्छ भन्ने कुरा मृत्युद्वारा उठाउनु भयो। यो कुरा हामी गर्दै गरौँला पछि। अब अलिकति पद एउटा परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहर्याउनुहुन्छ। आमेन। जसरी उहाँ आफै धर्मी हुनुहुन्छ र उहाँमाथि विश्वास राख्नेहरूलाई धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो काम गर्नुभएको। आमेन। ख्रिस्टलाई उहाँ धर्मी ठहराउनुहुन्छ र तिमीहरूलाई, हामी सबैलाई विश्वस्त तुल्याउनलाई तिमीहरूले फिक्री गर्नु पर्दैन, तिमीहरूले चिन्ता गर्नु पर्दैन, यो काम म गर्छु भनेर पुरा गर्नलाई यो काम गर्नुभएको हो। यो हामीले हाम्रो विश्वासद्वारा स्वीकार गर्नुपर्छ। जसले विश्वासद्वारा स्वीकार गर्नेछन् तिनीहरूका सबै पाप र अधर्म क्षमा गरिनेछन्। एउटा पाप के होला? त्यो पाप पवित्र आत्माको विरुद्धमा भन्दा बाहेक सबै पापहरू क्षम्य हुनेछन् भनेर बाइबलले भन्छ। अब कुरा आयो, पापको कुरा आयो, प्रायश्चितको कुरा आयो, अनि परमेश्वरले गर्न खोजेको कुरा आयो। यो पाप भन्ने शब्द हामीले सुनेका हौँ, यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन भनेर सुन्दै आएको एकदमै सामान्य वाक्य जस्तै, शब्द जस्तै लाग्छ। के होला यो पाप भनेको? पाप कहिले यो पृथ्वीमा आयो? यसो विचार गर्नुहोस्, कहिलेदेखि सुरु भयो पाप? अनि पाप गर्यो भने what happens, के हुन्छ? अथवा पापको ज्याला, what's the consequences of the sin, sinning, होइन? पाप गर्यो भने यसको परिणाम के हुन्छ? मृत्यु। अनि यसबाट कसरी उद्धार पाइन्छ? यस्ता यस्ता कुराहरूको बारेमा म तपाईँहरूलाई आज बताउन चाहन्छु। मैले यो पापको विषयमा धेरै सुने तापनि फेरि मैले डिक्सनरी मजाले पल्टाएँ, नेपाली शब्दकोशहरू हेरेँ, खोजेँ, गुगल आउट गरेँ। मैले मेरो यसले समाजले भ्याएसम्मको कुरा हेर्ने प्रयत्न गरेँ र यहाँ पापलाई चाहिँ नेपाली भाषाकोशमा चाहिँ धार्मिक दृष्टिले खराब ठहरिने काम, कुकर्म, दुष्कर्म, कसुर अथवा दोष, मनमा उत्पन्न हुने खराब नियत, ब्याड इन्टेन्सन भने इङ्ग्लिसमा है, मनमा उत्पन्न हुने खराब नियत, आघात, चोट पुर्याउने, अरूलाई पुर्याउने हानि, चारित्रिक वा नैतिक पतन हुने आचरण, चरित्रमा वा नैतिक पतन हुने आचरण सम्बन्धी कुराहरूलाई यसरी यति धेरै कुराहरू गर्यो भने पाप भनेर हुन्छ भनेर यो शब्दकोशले व्याख्या गरेको रहेछ। अब मैले यो शब्दकोशका परिभाषा, यी व्याख्याहरूलाई र परमेश्वरको आज्ञालाई र बाइबलले व्यक्त गरेको कुराहरूलाई पनि मैले दाँजेर हेरेँ। अनि यहाँ निकै कुरा मिल्छ, निकै कुरा फरक पाइन्छ। हामीले गलातीको पुस्तकमा हेऱ्यौँ भनेदेखि पाप स्वभावका कामहरू भनेर त्यहाँ भनेको रहेछ।
व्यभिचारहरू, अपवित्रताहरू, लम्पटपना, मूर्ति पूजा अनि तन्त्र मन्त्र, दुश्मनी गर्ने, झैझगडा गर्ने, ईर्ष्या गर्ने, क्रोध गर्ने, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील, मलमज्जा, अरू यस्तै धेरै कुराहरूलाई गलातीको पुस्तकमा पावलले लिस्ट गरेको कुरा चाहिँ पाप भनेर राखिएको रहेछ। पुरानो करारमा चाहिँ पापलाई परमेश्वरको व्यवस्थाको कुनै पनि उल्लङ्घन वा परमेश्वर र अरूलाई गर्ने प्रेम गर्न असफलताको रूपमा परिभाषित गरिएको छ। परमेश्वरको व्यवस्थाको उल्लङ्घन। यसो त पापको प्रवेश जब सृष्टि गर्नुभयो परमेश्वरले, सृष्टि गरेर मानिस बनाउनु भयो, सबै यावत थोकहरू बनाउनु भयो र सबै बनाउँदाखेरि बनाउनु भयो, उहाँ आनन्दित हुनुभयो, खुसी हुनुभयो। तर उहाँले चाहे जस्तो सोचे जस्तो चाहिँ उहाँले लागेन र मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले आफ्नै स्वरूपमा सृष्टि गरिसकेपछि आदमलाई बनाउनु भयो, राख्नुभयो। आदम चाहिँ कतै एकदमै टोलाएको, बाख्रा भैँसीसँग नि त्यति मिलेको देखेन, बिराला कुकुरसँग पनि मिलेको देखेन, चराचुरुङ्गीसँग पनि त्यति खुसी देखिएन। होइन, यसको लागि त साथी चाहिन्छ क्यारे भनेर फेरि अर्को माटोबाट बनाउनु भएन र फेरि उसकै एउटा करङबाट निकालेर हब्बा ल्याउनु भयो। उता लगेर निदाएको थियो ऊ, निन्द्रामा पार्नुभयो र एउटा करङ निकालेर मासु भरेर चाहिँ, आ यो त मै जस्तो छ त, यो त मेरै हड्डीको हड्डी मासुको मासु त हो त, यो त हो, हो आदम हो, यसलाई त म स्त्री भन्छु। भन भन भन, तिम्रै नाम, उसले नाम राख्यो स्त्री भनिन्छ, तिम्रै लागि तिम्रै साथी भनेर परमेश्वरले ल्याइदिनु भयो। अनि उनीहरूलाई चाहिँ त्यस पछाडि ल्याएर अदनको बगैँचामा ल्याएर राख्नुभयो, ल तिमीहरू यहीँ बस भन्नुभयो। तर तिमीहरूले चाहिँ उहाँले एउटा आज्ञा दिनुभयो, तिमीहरूले सबै खाऊ, यो फलफुल खाऊ, यताउता, यो चराचुरुङ्गी पनि छन्, मन लाग्छ भने मासु खान मन लाग्यो भने अब सबै कुरा थिए, तर यदि यो चाहिँ नखाऊ भनेर फल दिनु। पछाडि आएर एउटा साँप छल रूपमा आएर उनीहरूलाई फसाइदियो र खाऊ, यो यसो भन्नुभएको भने। यहाँ चाहिँ परमेश्वरले नखाऊ भनेको कुरालाई कसैले खाऊ भन्यो र उनीहरू त्यसमा आज्ञा उल्लङ्घन गर्नु। यहाँ चाहिँ आज्ञा उल्लङ्घन, परमेश्वरले गर नगर्ने, नगर भनेको कुरा गर्ने। बाइबलले सुरुमा यहाँ व्याख्या यहाँ देख्यो भने, उत्पत्तिको पुस्तकको सुरुवातमा देख्यो भने परमेश्वरले दिएको आज्ञालाई उल्लङ्घन गर्नु चाहिँ पाप रहेछ, जसले मानिस जातिलाई मृत्युमा लग्यो। उनीहरूमा मृत्यु छायो र मृत्युले राज्य गर्यो। यो शारीरिक मृत्यु। र मलाई थाहा छैन आदम परमेश्वरले उसलाई लानुभयो लानु भएन, किनकि उसले आज्ञा उल्लङ्घन गर्यो, फेरि ऊ अर्को उपाय थिएन। आदमदेखि मोसाको व्यवस्थासम्मै के के गरे गरे, मलाई अब परमेश्वर जान्नुहुन्छ त्यो कुरा होइन, कि म गएर उहाँ देखेपछि म तपाईँहरूलाई भनिदिउँला। त्यसपछि यहाँ छिटै जानु मेरो आमाले बाबु छिटै आऊ भन्नुहुन्थ्यो, उहाँले पनि छिटै जानु भन्नु। प्रार्थना गर्नु यो कुराको लागि, के गर्ने, म छिटै जाने हो कि ढिलो जाने। अब यहाँ चाहिँ जसले यस्ता कामहरू गर्छन् परमेश्वरका हकदार बन्ने छैनन् भनेर मैले गलातीको पुस्तकको त्यो मोजमजा, अश्लील कामहरू, व्यभिचारहरू, द्वन्द्व दुश्मनी, झैझगडा गर्नेहरूलाई भने। यहाँ आज्ञा उल्लङ्घन गर्नु चाहिँ सामुएलको पुस्तकमा आज्ञा उल्लङ्घन गर्नु मूर्ति पूजाको जस्तै पाप हो, हठी हुनु व्यभिचार जस्तै हो भनेर त्यो सबै पापसँग तुलना गर्यो सामुएलको पुस्तकमा गएर सामुएलले, जसको कारण उनी राजाको पदबाट हटेर जानुभयो। त्यहाँ पनि परमेश्वरको आज्ञा उल्लङ्घनलाई नै धेरै पाप भनेर यहाँ लिएको छ। यहाँ हामीले मूर्ति पूजा, हत्या, चोरी, अनादर जस्ता कार्यहरू साथै विद्रोह र अधर्मप्रतिको अन्तर्निहित मानव स्वभाव चाहिँ प्रवृत्ति चाहिँ समावेश भएको छ पुरानो करारमा। यो गर्ने नगर्ने यस्ता मानव निर्मित अन्तर्निहित मानव प्रवृत्तिसम्म सम्बन्धित कुराहरू, मान्छेको टेन्डेन्सीसँग, एटिच्युडसँग सम्बन्धित कुराहरू चाहिँ, जस्तै आँखाको लोभ, होइन, त्यो पनि आउँछु मैले, अभिलाषाहरू, शारीरिक अभिलाषा, आँखा अभिलाषा, जीवनको सेकी भनेको छ नि कतै है। यी कुराहरूलाई यीदेखि होसियार बस्ने कुरा, यसले पाप उत्पन्न गराउँछ। पाप चाहिँ एउटा शारीरिक रूपमा मृत्युमा लाने, मृत्यु जब मानिसमा आदम र हव्वाले जब परमेश्वरको आज्ञा तोडे त्यसपछि मृत्यु आयो र मानव मरणशील भयो हो। तर मानवभन्दा पहिला जीव जन्तुहरू प्रभुले बनाउनु भएको थियो, परमेश्वरले सृष्टि गर्नुभएको थियो, तिनीहरू पनि सबै मर्छन्। जीव जन्तुहरूमा पनि मरण छ र मृत्यु र अन्त्य सबै कुराको छ। र अन्त्यको दिनमा परमेश्वरले जे देख्छौ यो तिमीहरू केही पनि देख्ने छैनौ भन्नुभएको छ। यिनीहरू धुलो पिठो खरानी बन्नेछन् न्यायको दिनमा। जे आँखाले देखेछौ त्यो तिमीहरूले देख्ने छैनौ, त्यो कहिले? न्यायको दिनमा। भनेपछि एउटा शारीरिक मृत्यु, अर्को चाहिँ आत्मिक मृत्यु। जीव जन्तुहरूलाई आत्मिक मृत्यु छैन, शारीरिक शरीर मरे सिद्धियो उनीहरू। कुखुरा काट्यो, तपाईँले ठाडै काटिदिनुमा हत्या गर्नुभएको छ कुखुरा, तर तपाईँलाई पापी भनेर हामीले भन्दैनौँ। हत्या त गर्नुभयो नि, चरा उड्दिराखेको थियो बिचरा, उता उता छोराछोरी होला, खानाले बोकेर ल्याएला, ढ्याङ्ग हान्थ्यो, मारिदियो, मजाले खुसी भएर दारूसँग खायो। यहाँ त खुसी मनाएको थियो, तर उसका छोराछोरी बच्चा बच्ची त रोथिए, तर पनि तपाईँलाई र मलाई पापी भन्नु भएन परमेश्वरले। मानवलाई, मानव हत्यालाई पाप, अधर्म, नैतिकता सम्बन्धी, आचरण सम्बन्धी कुराहरूलाई हत्या, नराम्रो पाप भनेर परमेश्वरले भन्नुभयो। त्यसै गरेर हामीले मोसालाई दिएको 10 आज्ञालाई हामीले लेबीको पुस्तक र व्यवस्थाको पुस्तक, म व्यवस्थाको पुस्तक अथवा प्रस्थानको पुस्तकबाट गएँ है त, व्यवस्था होइन, लेबी प्रस्थानको पुस्तक 20 अध्याय तपाईँले जान सक्नुहुन्छ। यसको 3 पदबाट मैले भने, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु। अब मोसालाई चाहिँ परमेश्वरले यसरी दिनुभयो, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै पनि कुराको आकार प्रतिमूर्ति नबनाउनु, त्यो चाहिँ पाप हो भनेर व्यवस्थाले भन्यो। 7 पदमा परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थैमा नलिनेलाई परमप्रभुले निरपराध ठहर्याउनु हुने छैन, ऊ अपराधी ठहरिनेछ। परमेश्वरको लाई चाहिँ खेलौना बनाएर, भाँडो बनाएर नलिनु भनेर भन्नुभयो। अर्को 8 पदमा सबात दिन पवित्र मान्नुपर्छ भनेर याद राख्नु तिमीहरूले। 12 पदमा आफ्ना आमा बाबुलाई आदर गर, किनकि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। 12मा। त्यस्तै 13 तैँले हत्या नगर्नु। 14 पदमा व्यभिचार नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु। 16 पद। 17 पद आफ्नो छिमेकीका घरको लालच नगर्नु, आफ्नो छिमेकीकी पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा कमारीको गोरु गधा त्यसैको कुनै पनि थोकको लालसा नगर्नु भनेर, लालच नगर्नु भनेर परमेश्वरले आज्ञा दिनुभयो। मोसालाई पाटीमा लेखेर पठाइदिनु भयो। व्यवस्थाका पुस्तकमा प्रमुख पाप चाहिँ यी कुराहरू थियो। जसले यस्ता कुरा गर्छन् तिनलाई दण्डका योग्य हुन्।
भनेर यहाँ परिभाषित गरिएको छ, उल्लेख गरिएको छ। अनि उनीहरूले मान्नै पर्थ्यो पुरानो करारमा, किनकि संसारमा आएका भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बितेर जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँभरि जीवित रहन्छ। आमेन। यो पहिलो यूहन्ना 2:16-17 पदमा यसरी भनिएको छ। यहाँ संसारमा भएका सबै थोक अर्थात् आँखाको, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी, हैन? तपाईँलाई थाहा छ शरीरको अभिलाषा कस्ता हुन्छन्? शरीरले के चाहन्छ त तपाईँहरूलाई मैले बताउनु नपर्ला। तपाईँको आँखाले के देख्छ, के सम्झन्छ, के मनमा विचार गर्छ, त्यो देखेपछि तपाईँलाई थाहा होला, विचार गर्नुहोला। अनि जीवनको सेखी, घमण्ड, पावर, शक्ति, पैसा, अहमता, म को हुँ, म केही हुँ, घमण्ड, जीवनको सेखी। मैले चाहेँ भने सेखी, होइन त? पिताबाट आएका होइनन् तर संसारबाट आएका हुन्। यी कुरा चाहिँ परमेश्वरबाट आएका होइनन्, संसारबाट आएका हुन्, घमण्डबाट आएका हुन्, होइन? परमेश्वरको इच्छा, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ भनेर यहाँ भनेको छ। यसरी हेर्दा विभिन्न धार्मिक ग्रन्थहरूमा दियाबलसलाई मुख्यतया मानवताको लागि परमेश्वरको योजनालाई कमजोर पार्न र व्यक्तिहरूलाई धार्मिकताबाट पर लान, धार्मिकताबाट च्युत गर्न, टाढा लैजान, प्रबलन र छल मार्फत पापलाई प्रोत्साहन गर्ने रूपमा चित्रण गरिएको छ। यसरी हेऱ्यौँ भने हामीले दियाबलसले चाहिँ कसरी कमजोर पार्न चाहँदछ? शरीरको अभिलाषा। अनि येशू प्रभुलाई नि त उसले परीक्षा लियो। जब बप्तिस्मा लिएर मत्ती 4 अध्यायमा लिएर उहाँ जानुभयो अनि उहाँ परीक्षामा पर्नुभयो। परीक्षा गर्नेले भन्यो, तपाईँ त यत्रो 40 दिनसम्म उपवास बसेको, कस्तो भोक लागेको, ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस् न, त्यो त भइहाल्छ तपाईँले भनेपछि किन यसरी भोको बसेर बस्नु भएको? परमेश्वर मानिस भोजनले मात्र होइन, तर परमेश्वरको वचनबाट बाँच्छ भन्नुभयो परमेश्वर। अनि लग्यो मन्दिरको टुप्पामा लगेर यहाँबाट हाम फाल्नुहोस् न, यहाँ त लेखिएको छ, तपाईँलाई त स्वर्गदूतले हात हातै छाम्छन् नि त, तपाईँ त परमेश्वरको पुत्र। परमेश्वरको परीक्षा नगर्नु, उहाँको आज्ञा मान्नु, उहाँलाई नै पुज्नु भन्नु, तैँले परीक्षा गर्नु पर्दैन, त्यो हटेर गयो। उहाँलाई संसारका वैभवहरू हेर्नुहोस् त, यी सारा कुरा जुन देख्नुहुन्छ त्यो तपाईँलाई म दिइदिन्छु, मलाई दण्डवत गर्नुभयो भने। हेर्नु त, यो संसार कसको अधीनमा छ? दियाबलसको अधीनमा छ। जुन दिन ऊ परमेश्वरबाट तल खस्यो, तपाईँहरूलाई अलिकति मैले यो बारेमा लैजाउँ है त, आइहाल्यो कुरा। तपाईँहरू एकफेरि यशैयाको पुस्तकमा जानुहोस् त, अलिकति म तपाईँलाई कोट्याइहालेँ, म लान्छु। यशैयाको पुस्तक 14:12 पदमा यसरी भनेको छ, ए बिहानको तारा, प्रभातको पुत्र, त कसरी स्वर्गबाट तल खसेको छस्? उहिले उहिले जातिहरूलाई होच्याउने त कसरी तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरको ताराभन्दा म माथि हुनेछु, मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै तुल्याउनेछु, बनाउनेछु।
म परमेश्वर जत्तिकै आफूलाई तुल्याउने छु। हेर्नुहोस् त, यसको चाला, यो दियाबलसको, यो दुष्टको चाला जसले आदमलाई फसाएको थियो, हब्बालाई र आदमलाई फसाएको थियो, यही हो। यसले त परमेश्वर तपाईँ जत्तिकै म हुन्छु भनेछ। तर तँ त चिहानसम्म खाडलको तल्लो गहिराइसम्म होच्याइस्। तँलाई देख्नेहरूले तँलाई एक टक लाएर हेर्नेछन् र तेरो भाग्यमाथि ध्यानसित गुनेर भन्नेछन्, पृथ्वीलाई हल्लाउने र राज्यहरूलाई थरथरी पार्ने त्यो त्यही मानिस हो जसले संसारलाई मरुभूमि बनायो र त्यसका सहरहरूलाई पराजय गर्यो। कैदीहरूलाई घर जानलाई नदिने यो त्यही मानिस हो भनेर यहाँ भनेको। जाति जातिका सबै राजाहरू प्रत्येक आफ्नै चिहानमा गौरवमा पसिरहेका छन्, आफ्नो चिहानमा छन्। तर त चाहिँ त चिहानबाट नचाहिने हाँगा जस्तै चिहानमा पनि राखिने, त नराखिने भइस, फ्याँकिस। त तरबारले रोपिएकाहरूसँग, खाडलका ढुङ्गाहरूमा खसेकाहरूसँग, मारिएकाहरूले ढाकिएको छस्। त खुट्टाले कुल्चिएर पैताला मुनि परेको लास झैँ भएको छस्। दफनको समयमा त उनीहरूसित मिल्ने छैनस्, किनकि तैँले आफ्नो देशलाई संहार गरेको छस्, तैँले आफ्ना मानिसहरूलाई मारेको छस्। कति दुष्ट काम भयो। यसको भाग्य आगो र गन्धक हुनेछ। आमेन। यो जब तपाईँले देखेका कुराहरू संसारको न्याय हुनेछ, न्यायको दिनमा यो धुलो पिठो खरानी बन्नेछ। त्यससम्म यसलाई परमेश्वरले राज्य गर्न दिनुभएको हो, जुन चाहिँ यसको अधीनमा, यो राज्य उसको अधीनमा। मलाई भन्नुभयो भने, मलाई पुज्नुभयो भने त्यो पनि आदमबाट खोसेर लिएको राज्य हो, अनन्त अनन्तको जीवनबाट खोसेर लिएको राज्य हो त्यो। त्यसले आफ्नो अधीनमा राखेको छ। त्यसैले तपाईँ र मलाई उसको अधीनमा राख्न चाहन्छ। 12 अध्यायको 7 पदलाई हेर्नुभयो भने, अनि स्वर्गमा लडाइँ भयो अरे। मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे। अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे, तर तिनीहरू हारे। खुब लडाइँ गरे परमेश्वरको विरुद्धमा, अनि तिनीहरू हारे र तिनीहरूका निम्ति स्वर्गमा कुनै पनि ठाउँ रहेन। त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा दुष्ट शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। त्यही हो जसले तपाईँ र मलाई बहकाउन लाउँछ। आँखाको अभिलाषा, शरीरको अभिलाषा र सेखीहरू उत्पन्न गराउँछ शरीरमा, र परमेश्वरको विरुद्धमा खडा हुनलाई, परमेश्वरको वचनको विरुद्धमा उभिनलाई उक्साउँछ। त्यो त्यही हो जसले आदम र हव्वालाई उक्साएको थियो। त्यो त्यही हो जो तपाईँ त्यसका दास हुनुहुन्छ, जसले तपाईँ उसको सेवा गरेका छन्, तिनीहरू त्यसका दास बनेका छन्। तिनीहरूबाट छुटकारा पाउनु छ भने येशू प्रभुमा मात्र छुटकारा छ, किनकि उहाँले मृत्युलाई निल्नु भएको छ, मृत्युलाई जित्नु भएको छ र जीवनमा सबैलाई सार्नु भएको छ। जसले उहाँलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छ र उहाँका आज्ञा पालन गर्छ। आमेन। रोमीको पुस्तकमा पावलले लेख्छन् कि रोमी 7 अध्याय 8 अध्यायलाई हामीले सरस्वती जाँदाखेरि, ए मेरा भाइ हो, तिमीहरू पनि ख्रीष्टको शरीरद्वारा व्यवस्थाका लेखी मरेका छौ। ख्रीष्टको शरीरद्वारा व्यवस्थाका निम्ति मरेका छौ, ताकि तिमीहरू अर्को मानिस अर्थात् मृत्युबाट जीवित हुनुभएका येशू ख्रीष्टसँग एक हो। तिमीहरू पनि शरीरमा मरेका छौ। बप्तिस्मा लिँदा म ख्रीष्टसँगै मरे र मलाई गाडियो भनेर स्वीकार गरेको हो नि त। त्यसको अर्थ त कतिले त मेरा रोगहरू, मेरा कमजोरीहरू पखालिन्छन् भनेर धोइन्छन्। अब यो पानीले धुन पाएदेखि, छिटछिटो यो पानीमा डुब्न पाएदेखि, धोइन पाएदेखि, पखालिन पाए निको हुन्थ्यो। होइन नि यसको अर्थ त्यो त।
म ख्रीष्टसँग क्रुसमा सँगै मरेको, पानीमा गाडिएको त त्यो थियो त, अर्थ त त्यो हो। हामीले तपाईँहरूलाई गाडेको, तपाईँहरू मरे भनेर स्वीकार गर्नुभएको, हामीले गाडेको र हामीले फेरि बौरेर उठाएर फेरि तपाईँलाई तानेर उठाएको अर्थ त त्यो नि, म फेरि ख्रीष्टसँगै म बौरेर उठेँ भनेर। त्यसैले हामी ख्रीष्टसँगै व्यवस्थाका निम्ति मरेका हौँ र अर्को मानिस अथवा मृत्युबाट जीवित हुनुभएका ख्रीष्टसँग सँगै हामीले बौरेर उठेका हौँ र हामी परमेश्वरको निम्ति त्यसरी फल फलाउँ। जब हामी पापमय स्वभावमा जीवन बिताइरहेका थियौँ तब मृत्युको फल फलाउनलाई व्यवस्थाले उत्तेजित गराइएका हाम्रा पापमय कुअभिलाषाहरूले हाम्रा अङ्गहरूमा काम गर्थे। पहिला हामीमा व्यवस्थाले उत्तेजित बनाएर, व्यवस्थाले आज्ञा दिएपछि नगर भनेपछि गरौँ गरौँ लाग्छ, यसलाई किन नगर भने होला, क्युरियोसिटी मनमा। बच्चा बच्चीलाई तपाईँले विचार गरे हुन्छ, बाबु त्यो नगर है भन्नु र तपाईँ यसो उतातिर उसलाई नदिए जस्तो नदिए जस्तो गरेर उतातिर गर्नु त त्यो के गर्छ उसले, त्यो कहाँबाट आएको थियो हेर्नु त, त्यो कहाँबाट आएछ? हाम्रो ब्लडबाटै, हाम्रो जिनबाटै सरेर आएछ ती पापहरू। त्यसका ती पापमय स्वभावहरू हटेर जाने खालि ख्रीष्टको आज्ञामा, प्रेममा हो। आमेन। ख्रीष्टको वचनमा हो। होइन भने उसले पापै गरिरहन्छ, किनकि हामी पापैमा जन्मेका थियौँ। धर्मी कोही छैन, एउटै पनि छैन। रोमीको पुस्तकमा 3:10 पदलाई हेऱ्यो भने है भनेको छ नि। हो, त्यसैले उत्तेजित व्यवस्था मृत्युको फल फलाउनलाई, आमै आमै, मृत्युको फल फलाउनलाई, मृत्युमा धकेल्नलाई तपाईँ र मलाई शैतानले तँलाई जालास पख्न, ए ख्रीष्टको भएर जिउने, मलाई तैँले छोड्ने, तैँले मलाई कति पुज्याएको थिइस्, तैँले मलाई कति मानेको थिइस् मलाई थाहा छैन, फुस्केलास् मेरो हातबाट भनेर उसले हरदम प्रयास गर्छ। त्यसको पन्जाबाट फुस्केर आउन तपाईँ र म ठुलै सङ्घर्ष गर्नुपर्छ, त्यसै छोड्दैन। सङ्घर्ष परमेश्वरको वचनमा आज्ञाकारी भएर मान्नु, उहाँ येशू ख्रीष्टमा भएर जिउनु हो र मात्र उसले तपाईँसँग हार खानेछ। त्यसैले मृत्युको फल फलाउनलाई, मृत्युमा धकेल्नलाई व्यवस्थाले आज्ञा नगर भनेपछि त त्यो फेरि पापले हामीलाई गर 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 भन्छ नि। हाम्रा पापमय कुअभिलाषाहरूले हाम्रा अङ्गहरूमा काम गर्थे। हामीलाई बन्धनमा राख्ने व्यवस्थाको निम्ति हामी लेखी मरेर अबदेखि मुक्त हामी भइसकेका छौँ र हामी पुरानो लिखित विधानको अधीनमा होइन तर पवित्र आत्माको नयाँ जीवनमा सेवा गर्दछौँ। आमेन। तपाईँ र म अब व्यवस्थाको निम्ति होइन, अधीनमा होइन, तर पवित्र आत्माको नयाँ शक्ति र नयाँ उहाँको जीवनमा हामी सेवा गर्दछौँ। यसरी पावलले चाहिँ 1 र 2 पदलाई 8 भनेर भने मैले भने दुई नियमहरूको तुलना, एउटा आत्माको व्यवस्था र अर्को पाप र मृत्युको व्यवस्था, एउटा जीवनको व्यवस्था, एउटा मृत्युको व्यवस्था। आत्माको व्यवस्थामा येशूको सुसमाचार वा शुभ समाचार हो, येशूको सुसमाचार वा खुसीको समाचार, सन्देश हो, आशा आत्माको व्यवस्थामा, जीवनको व्यवस्थामा भने पुनरुत्थान भएको येशू ख्रीष्टमा विश्वासद्वारा नयाँ जीवनको सन्देश हो। र पाप र मृत्युको व्यवस्थामा चाहिँ परमेश्वरको पुरानो नियमको व्यवस्था हो। भङ्ग गर्यो भने मृत्यु, आज्ञा उल्लङ्घन गर्यो भने मृत्यु। तर ख्रीष्टले भन्नुभयो कोही धर्मी छैन, व्यवस्था कसैले पालन गर्न सक्दैन र व्यवस्थाको अधीनमा तिमीहरू बस्नै सक्दैन, व्यवस्था पालन गर्नै सक्दैन। त्यसरी सम्पूर्ण पुरानो व्यवस्था मोशाका आज्ञादेखि लेखेर सबै नियम करारहरू पालन गर्ने येशू प्रभु हुनुहुन्थ्यो।
त्यसैले तपाईँ र मलाई उहाँ चाहिएको हो। आमेन। अनि पाप र मृत्युको व्यवस्था परमेश्वरको पुरानो नियमको व्यवस्था भएको भएदेखि व्यवस्था पवित्र, न्याय र असल छ। फेरि व्यवस्थाले मृत्यु ल्यायो भने व्यवस्था नै खराब रहेछ, होइन। यदि व्यवस्था नभइएको भएदेखि फेरि पाप पनि हुने थिएन। अब मैले तपाईँहरूलाई भनौँ, यो जहिलेसम्म यो रोडमा हामी नेपालमा चाहिँ लेफ्ट साइडबाट ड्राइभ गर्नुपर्छ भनेर राज्यले कानुन निकालेन, त्यति बेलासम्म हामी राइट साइडबाट ड्राइभ गर्दा पनि गल्ती हुँदैन थियो र हामीलाई कारवाही हुँदैन थियो। र अब सरकारले नियम बनाइसकेपछि, रोडको ट्राफिक नियम बनाइसकेपछि हामी लेफ्ट ह्यान्ड ड्राइभ अथवा राइट ह्यान्ड ड्राइभ भयो, लेफ्ट साइडबाट जानुपर्छ भन्यो भनेदेखि राइट साइडबाट गयो भने नियम तोडियो, गल्ती भयो। अनि अमेरिकामा फेरि हाम्रो उसको अलग छ, अपोजिट छ। अनि हामी लेफ्ट साइडबाट ड्राइभ गर्छौँ भने, लेफ्ट साइड लिन्छौँ भने उनीहरू राइट ह्यान्ड ड्राइभ, राइट साइडबाट, left hand drive right side है, राइट यता हुन्छ स्टेरिङ भनेपछि लेफ्ट ह्यान्ड ड्राइभ हुन्छ अनि राइट साइड हुन्छ, बाट जान्छ। त्यस्तै बेलायतमा फेरि हाम्रो नेपालमा जस्तै लेफ्ट साइड हुन्छ। भनेपछि देशको कानुन आफ्नो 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 हुन्छ र उनीहरूले आफैले तय गरेका हुन्छन्, व्यवस्था, नियमहरू, कानुनहरू बनाएका हुन्छन्। हाम्रो मृत्युदण्ड नै छैन, उनीहरूको मृत्युदण्ड फाँसी दिन्छ। यसो हेरेर गऱ्यो भने पनि, केटीलाई हेऱ्यो भने मुस्लिम कन्ट्रीमा सट आफ्ना आफ्ना कानुन हुन्छ। अब व्यवस्था उल्लङ्घन गर्नु चाहिँ नियम भङ्ग भयो र परमेश्वरकोले दिएको नियम उल्लङ्घन गर्नु पाप भयो, पापको ज्याला मृत्यु भयो, होइन त? सजिलो छैन बुझ्न? सजिलै छ। त्यसैले हामी व्यवस्थालाई, परमेश्वरको व्यवस्थालाई आफ्नै हातमा राख्न सक्दैनौँ। फेरि व्यवस्थालाई लिन पनि त सक्दैनौँ, कन्ट्रोल गर्न नि सक्दैनौँ। फेरि व्यवस्थाले नै गल्ती देखायो भने के व्यवस्था पाप हो त? त्यो पनि होइन। धर्मी र न्याय र असल छ भन्नु, तर व्यवस्था पालन गर्नु असल कुरा भयो। व्यवस्थामा को अधीनमा रहेकाहरूको लागि परिणाम चाहिँ पाप र मृत्यु हो। अब जो व्यवस्थाको निम्ति अधीनमा छन् तिनीहरूको निम्ति व्यवस्था उल्लङ्घन गर्नु चाहिँ पाप भयो र त्यसको परिणाम फल चाहिँ के भयो? मृत्यु भयो। तर हामी व्यवस्थाको अधीनमा छैनौँ। आमेन। ती व्यवस्थाहरू खोइ त स्वरै छैन, म मात्रै चर्को बोलेको छु। तपाईँहरूलाई माइक दिउँ के हो? तपाईँहरूलाई व्यवस्था मन पर्यो कि पुरानो व्यवस्था मनपर्छ कि नयाँ व्यवस्था मनपर्छ? तपाईँलाई व्यवस्थाका पुस्तकहरू पुरानो करार मनपर्छ कि तपाईँहरूलाई ख्रिस्टको करार मनपर्छ? आमेन, हालेलुया। अवश्य नै ख्रिस्टको रोजिहाल्नुहुन्छ तपाईँले, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको वरदान सित्तैको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रिस्टमा सित्तैमा अनन्त जीवन हो। त्यसैले अनाज्ञाकारिता र पाप एउटै रहेछन्। अनाज्ञाकारी हुनु पाप भयो, एउटै रहेछन्। आज्ञाकारी हुनु के रहेछ? के रहेछ? जीवन रहेछ। ओ हिजो अब्राहमभन्दा अगाडिका मान्छेहरूले अनाज्ञाकारी भए, सबै मरे। तर अब्राहममा एउटा विश्वास देख्नुभयो र उनीलाई विश्वासका पिता भन्यो, उनीद्वारा जीवन आयो। आज्ञाकारिताको फल चाहिँ के रहेछ? जीवन रहेछ। हामी अब्राहमका सन्तान भनेर भन्छौँ नि, होइन? यो चाहिँ हुँदो रहेछ। त्यसैले तिनीहरूले हाम्रो जीवनको परिणामहरूको ढोका खोल्छन्। अब अनज्ञाकारिताले हाम्रो जीवनमा परिणामहरूको ढोका खोल्छन् भन्नु। अब कन्सेक्वेन्सेस भने जस्तै, त्यो परिणाम भने के भने भनेदेखि जस्तै हामीले खराब खाने, कुहेको खानेकुरा खायो भने त्यसको परिणाम के भोग्नुहुन्छ तपाईँहरूले? डायरिया हुन्छ, पेट दुख्छ अनि जानुपर्छ हस्पिटल, परिणाम भयो त्यो।
यहाँ पनि त्यही हो, अनाज्ञाकारिता जब त्यसको परिणामहरूले चाहिँ हाम्रा जीवनमा अन्य किसिमका अरू कुराहरूको ढोका खोलिदिने छन्, जस्तै रोग, बिमार, मृत्यु, श्राप, अन्य विभिन्न कुराहरू हाम्रो जीवनमा आउने रहेछन्। अनाज्ञाकारिताबाट नै सबै किसिमका पापहरूको ढोका खोलिने रहेछ। त्यसै भएर त अनाज्ञाकारी भएर साउल चाहिँ है, सामुएलले भनेको मानेन नि त, साउलले मऱ्यो नि त, राजगद्दीबाट हट्न पऱ्यो नि त। आदम अनाज्ञाकारी भयो नि त। त्यसै अनाज्ञाकारी हुनु चाहिँ यहाँ माथि पहिलो त्यो सामुएलको पुस्तकमा भने जस्तै हठी हुनु, मूर्ति पूजा हुनु, अनाज्ञाकारी बोसो चढाए भन्दा उत्तम चाहिँ कुरा कि सबैभन्दा उत्तम कुरा आज्ञाकारी भनेको मान्नु रहेछ। आमेन। जसले आज्ञाकारितामा उल्लङ्घन गर्छ, भनेको कुरा सुन्दैन, त्यसको परिणाम डरलाग्दो हुन्छ। त्यो चाहिँ खाडलमा पर्छ, त्यो चाहिँ लज्जित हुन्छ। स्पष्ट छ। अनाज्ञाकारिताको फल के हुने रहेछ? लज्जित हुन पर्छ, त्यसको फल मृत्युमा जाने रहेछ। यहाँ बाइबलले भनेको मृत्यु किन आएको आदम र हव्वामा? यही अनाज्ञाकारिताले हो। अनि बाइबलले मृत्युलाई चाहिँ अलगपनताको रूपमा पनि प्रस्तुत गरेको छ। एउटा शारीरिक मृत्यु हुने रहेछ, अर्को चाहिँ शारीरिक शरीरबाट अलगपनता र अर्को आत्माबाट अलगपनता। तपाईँले बुझ्नुहुन्छ यो कुरा? हामी शरीरमा एउटा शारीरिक मृत्यु र हामी आफ्नो आफन्तबाट सबैबाट पर गयौँ, गुरुआमा जानुभयो नि है, देख्दैनौँ नि। तर आत्मिक रूपमा उहाँ प्रभुसँग हुनुहुन्छ, उहाँको आत्मा डिस्ट्रोय भएको छैन। त्यो शरीरको अलगपन्ता र आत्माको अलग, शरीरको अलगपन्ता आत्माको अलगपन्ताले चाहिँ मृत्युमा लान्छ। जसले अब पहिलो यूहन्नाको पुस्तकमा तपाईँहरूले हेर्नुभयो भने यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो नि त। जो ख्रिस्टमा छ त्यसमा अनन्त जीवन छ, जो ख्रिस्टमा छैन त्यसमा अनन्त जीवन छैन। अब यो चाहिँ जो ख्रिस्टलाई पाएको छैनन् तिनीहरू अनन्तको फैसला चाहिँ तिनीहरूको अनन्त अनन्तको हुनेछ। तिनीहरू कहाँ जानेछन्? नरक। यो कडा छ यो शब्द है, तर बाइबलले स्पष्ट भनेको छ जसले ख्रिस्टलाई पाउँदैन त्यो चाहिँ मृत्यु, त्यो चाहिँ मृत्यु हुनेछ उसको भनेर भनेको छ। त्यसै भएर हामीले हाम्रा आफन्तको निम्ति, हामीले देशको निम्ति, मानिसहरूको निम्ति अर्ज बिन्ती गर्नुपर्ने, प्रार्थना गर्नुपर्ने कारण त्यही हो कि जो ख्रिस्टमा छैन त्यो निश्चय नै भोलिको त्यसको न्याय भनेको चाहिँ मृत्यु हो, अनन्तको आगोमा, गन्धक र आगोमा जानु। त्यो डरलाग्दो कुरा हो। हामीले जति सोचेका छौँ अहिले, जति हल्का रूपमा हामीले लिएका छौँ, त्यसो चाहिँ होइन। भोलिको न्यायको त्यसको जजमेन्टको दिनमा, न्याय होइन, परमेश्वरको न्यायको दिनमा त्यो चाहिँ डरलाग्दो हुनेछ। यसरी हामीले एउटा आत्माको अवलम्बन भयो भनेदेखि याकुबको पुस्तकमा भने जस्तै 2:26 पदलाई मैले कोट गरेर बोलेको हो, आत्मा बिनाको शरीर मरेको हुन्छ। जब हामीले माया गर्ने मानिसहरू मर्छन्, हामीमध्ये बाँकीले पनि अलगपन महसुस गर्छौँ। अहिले मैले भनिसकेँ होइन, त्यो आत्मिक अलगपन होइन, शारीरिक अलगपन हो। हामी भोलि मेरो आमाले मर्ने बेलामा बाबु हामी सँगै हुन्छौँ, खुसी साथ भन्नुभयो, हामी फेरि भेटौँला, अनि तिमी पनि छिटै आऊहरू भन्नुभएको थियो है। अनि यो शारीरिक अलगपन मृत्यु पापको परिणाम रहेछ, किनकि पापको ज्याला मृत्यु भनेर रोमी 6:23 भन्छ। अनि सबैले पाप गरेकाले सम्पूर्ण संसार मृत्युको अधीनमा छ। एउटै मानिसबाट संसारमा पाप प्रवेश गरेको हो भन्ने हामीलाई थाहा छ, आदमबाट, र पापद्वारा मृत्यु आएको। र यसरी मृत्यु सबै मानिसहरूमा आयो किनकि सबैले पाप गरे। रोमी 5:12 हेर्नुभयो भने पाउनुहुन्छ। उत्पत्ति 2:17 हेर्नुभयो भने परमप्रभुले आदमलाई चेतावनी दिनुभयो किनकि अनाज्ञाकारिताको दण्ड मृत्यु हुनेछ भनेर परमेश्वरले भन्नुभएको थियो। त्यसरी पाप आएको अघि नै मैले भनिसकेँ, तिमी निश्चय नै मर्नेछौ भनेर त्यहाँ भनेको थियो। उसले अनाज्ञाकारी भयो, निश्चय नै मर्नु, मृत्यु आयो। जब आदमले अनाज्ञाकारी भए उनले तुरुन्तै आध्यात्मिक मृत्युको अनुभव गरे। भनेपछि त यहाँ यसो हेर्दाखेरि उनले अनन्त जीवन पाएनन्। आदमले मृत्यु आइहाल्यो नि, 930 वर्षसम्म बाँचे तर मरे। शारीरिक मृत्यु र आत्माको पनि मृत्यु भएको हुनुपर्छ। अनि आध्यात्मिक मृत्युको पनि उनले अनुभव गरे, परमेश्वरबाट टाढिएको, उछिटिएको, यतिसम्म कि तँ फेरि बाँच्लास् भनेर अदनको बगैँचाबाट निकालिदिएर तेरो पसिनाको भरले तैँले खानेछस्, होइन, तैँले सुत्केरी बेता तैँले साह्रो पर्नेछ, यसरी रिसाउनु भएर परमेश्वरले कडा रूपमा बोलेको हामीले देखिन्छ। उनीहरू शारीरिक र आत्मिक अलगपन महसुस गरे र साह्रै भयो मलाई भनेर उनीहरूले त्यस्तो महसुस गरे, परमेश्वरबाट टाढा। जसले गर्दा उनीहरू परमप्रभु परमेश्वरबाट बगैँचाका रुखहरूबाट बिचमा लुके पछि, किनकि डराए, गल्ती गरे र आदमले शारीरिक मृत्युको अनुभव गरे भनेर चाहिँ यहाँ भनिएको छ। अब म धेरै थिए भन्नुपर्ने कुरा धेरै थिए, तर फेरि समयले चाहिँ ती सबै कुरा त बताउन पाइन्न, अरू अरू पछि लाउँला। हामीले चाहिँ शारीरिक मृत्यु र आत्मिक मृत्युको बारेमा यसरी हामीले धेरै कुराहरू अनि हामीले सिक्न पायौँ। मानव चाहिँ मृत्युको पापको परिणाम, सबै मृत्यु चाहिँ पापको परिणाम हुन सक्दो रहेछ भनेर पनि, किनकि मृत्यु छायो तर जीवनमा जाने उपाय पनि आयो। परमेश्वरले त्यो एउटा उपाय रचिदिनु भयो भनेपछि सबै मृत्युले चाहिँ अनन्त अनन्तको मृत्यु ल्याउने रहेनछ। ख्रीष्टबाट फेरि नयाँ जीवन हामीले पाउने रहेछौँ। शारीरिक मृत्यु, आत्मिक मृत्यु भनेर अघि मैले हजुरहरूसँग भने। यद्यपि पापले निसन्देह नै धेरै पीडा र अकाल मृत्यु निम्त्याउँछ। अकालमा मृत्यु हुन पर्ने कारणहरू धेरै होलहरूको प्वालहरू के भन्छ, धेरै बाटाहरू ढोकाहरू खोलिदिने रहेछ पापका, पापमा फस्ने। फलस्वरूप हामी विभिन्न किसिमका परीक्षामा पर्ने रहेछौँ। अनाज्ञाकारिता, होइन, आँखा, लोभ, लालच, धेरै कुरा रहेछन् जसले हामीलाई त्यतातिर धकेल्ने रहेछन्। अनि मानव मृत्यु पनि वर्तमान सृष्टिको अंश हो र पापको परिणाम होइन। मानव मृत्यु पनि वर्तमान भनेपछि हाम्रो आत्मिक, जो हामी ख्रीष्टमा छौँ, हाम्रो मृत्यु चाहिँ आत्मिक मृत्यु होइन, तर मृत्युको एउटा अंश त भयो नि त, मर्नु त पर्यो नि माटोमा त माटोबाट आएकोस् माटैमा जा भनिसकेपछि, त धुलोबाट बनाइएको थिइस् धुलै होस् भनेर भनिसकेपछि त परमेश्वरको आज्ञा हो त्यो, त्यो त अब त्यो त टर्दैन। तर अब हामी आत्मामा चाहिँ जीवित हुन पायौँ। शरीरमा मरे पनि हामी आत्मामा जीवन पाएका छौँ। आमेन। यो खुसीको कुरा ख्रीष्ट येशूद्वारा। छोटकरीमा भन्ने हो भनेदेखि वर्तमान संसारमा आउने संसारभन्दा फरक छ र बाइबलले मृत्युको बारेमा आश्चर्यजनक तरिकाले कुरा गर्छ। यी सबै नकारात्मक छैनन्। शारीरिक मृत्यु, आत्मिक मृत्यु संसारमा जसरी भनिन्छ त्यो चाहिँ यसमा चाहिँ ताल तारतम्य छैन। कसले देखेको छ र? मरेर चिहानबाट उठेको कसले देखेको छ र? म पत्याउन्न होला नि, कसरी नगइएला, यस्ता यस्ता कुराहरू मात्रै हामीले सुन्छौँ। तर हामी जसले ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेका छौँ, हामी मजाले भन्न सक्छौँ कि हामी पापदेखि हामी पर सरेका छौँ, पाप हाम्रो क्षमा भएको छ र परमेश्वरले हामीलाई अनन्तको जीवन दिनुभएको छ। आमेन। हाम्रो जीवन उहाँमा सुरक्षित छ। यसरी भन्दा भन्दै पनि, यति भन्दा भन्दै पनि पहिलो पत्रुस 5:8 भन्छ कि तिमीहरू सचेत हो, तिमीहरू जागा हो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनेर गर्जने सिंह जस्तै खोजी हिँड्छ, गर्जी हिँडेको छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। संसारभरि यसले खालि दोष देखाउने, खालि कोट्याउने। अयुब जस्तोलाई त हेर्नुहोस् त, अयुबलाई भेटिस भेटे, तर अयुबलाई त हेर्नु न कस्तो गर्दो रहेछ भनेर अयुब जस्तो धर्मी परमेश्वरको डर मान्ने मान्छेलाई त उसले बाँकी राखेन भने अब तपाईँ र म अहिलेको 21औँ शताब्दीको मोज मस्तीमा डुबेका मान्छेहरू, प्रविधि र विज्ञानको यो युगमा बाँचेका मान्छेहरूलाई धेरै टेम्पटेसन आउँछन्। यसो इन्स्टाग्राम, टिकटक, फेसबुक खोल्ने बित्तिकै वाह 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 वाह, त्यहाँ त डरलाग्दा कुराहरू देख्छ होइन, त्यसैमा आँखा जान्छ घरिघरि, धिक्कार होइन, कस्तो आनन्द भनेर माया लुकी लुकी उतातिर गएर ए उता कोही छ कि भनेर उता कुना कुनातिर जान्छन् हेर्न। त्यसैले तिमीहरू दरिला भएर त्यसको विरोध गर र त्यसलाई इन्कार गर। अनि हामी चाहिँ त्यसको सधैँ विरोध गर्नुपर्छ, त्यसलाई सधैँ इन्कार गरिरहनु पर्छ। पहिलो यूहन्ना 5:11 वर्षमा, 11 पदमा गवाई चाहिँ यही हो कि परमेश्वरले तपाईँ र मलाई, हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँको पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन भनेर भन्छ। यसको हेर्नुभयो भने यूहन्नाको 3:16 पनि ठ्याक्कै उहाँले जोड्नु भएको छ। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो कि तिमीहरूले अनन्त जीवन पाओ भनेर। आमेन। त्यसैले यहाँ जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, मतलब पुत्र नहुने तिनीहरूसँग आत्मिक जीवन छैन, तिनीहरूसँग शारीरिक जीवन मात्रै छ। चाहिँ बुझ्नुहोस्, वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुति जानेहरू मध्येमा उहाँ प्रथम फल हुनुहुन्छ, किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। आदमबाट मृत्यु आयो, ख्रीष्टबाट जीवन आयो। आमेन। एउटै मानिसबाट। किनकि जसरी आदममा सबैजना मर्छन् त्यसरी नै ख्रीष्टमा सबैजना जीवित पारिनेछन्। तर हरेक आफ्नै आफ्नै काम अनुसार, क्रम अनुसार ख्रीष्ट चाहिँ अगौटे फल, त्यसपछि उहाँको पुनरागमन ख्रीष्टमा आफ्नैहरू हुनेछन् फल। तब अन्त्य आउनेछ, तब हरेकले हरेक शासन, हरेक अख्तियार र शक्ति नष्ट पारेर परमेश्वर अर्थात् पितालाई राज्य उहाँले सुम्पिनु हुनेछ। किनकि उहाँले आफ्ना सारा शत्रुहरूलाई आफ्ना पाउमुनि नपारुन्जेल उहाँले राज्य गर्नै पर्छ। सबैभन्दा पछि नष्ट हुने पारिने शत्रु चाहिँ मृत्यु हो। आमेन। उहाँले अन्तिममा चाहिँ मृत्युलाई परास्त गरेर सबै कुरा सिद्ध्याउनु हुनेछ। आमेन। परमेश्वरले आशिष दिनु अझ यति।